विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पेज नम्बर 154 को अभ्यास 13.2 मा छौँ। अभ्यास 13.2 मा प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा हामीलाई जगन्नाथसँग भएको रकमको 2 गुणा उनकी आमाले दिँदा जगन्नाथसँग रु 75 हुन्छ भने आमाले जगन्नाथलाई कति रुपियाँ दिएकी रहेछन् भनेको छ। हामीसँग जगन्नाथसँग कति रुपियाँ छ भन्ने थाहा छैन, त्यसकारण जगन्नाथसँग भएको रुपियाँलाई हामी मान्छौँ। समाधानमा जगन्नाथसँग भएको रकम बराबर रु यक्ष मानौँ। जगन्नाथसँग भएको रुपियाँ हामीले यक्ष मान्यौँ। अब ध्यान दिनुहोला, जगन्नाथसँग भएको रकम भनेको छ। जगन्नाथसँग भएको रकम अब यक्ष हो। जगन्नाथसँग भएको रकमको 2 गुणा उनकी आमाले दिनुभएको रहेछ। त्यसकारण हामी यहाँ लेख्छौँ आमाले दिनुभएको रकम, आमाले दिनुभएको रकम, आमाले उनलाई कति रुपियाँ दिनुभएको रहेछ भने जगन्नाथसँग जति रुपियाँ छ त्यसको 2 गुणा, अर्थात् जगन्नाथसँग यक्ष रुपियाँ छ भने रु 2 गुणा गर्दा 2ले यक्षलाई गुणन गर्नु पर्यो, 2 यक्ष हुने भयो। आमाले दिनुभएको रकम 2 यक्ष। अब हामीलाई यहाँ के भन्यो भने अब जगन्नाथसँग भएको रकम र आमाले दिएको रकम जोड्ने हो भने 75 हुन्छ भनेको छ। भने अब यक्ष र 2 यक्षलाई हामी जोड्छौँ। अब यक्ष प्लस 2 यक्ष बराबर 75 हुने रहेछ। यक्षमा 2 यक्ष जोड्यो भने 75। त्यस कारणले अब एक यक्षमा 2 यक्ष जोड्दा 3 यक्ष हुन्छ। त्यसकारण अर लेखेर 3 यक्ष बराबर 75 गरौँ। अब ध्यान दिनुहोला, हामीले मान यक्षको निकाल्ने भएकोले यो 3ले यो 75लाई भाग गर्न जान्छ। देयरफोर यक्ष बराबर 75 अपनमा 3 भयो। अब 3ले 75लाई भाग गरौँ। 3ले 75लाई अर्थात् 7लाई भाग गरौँ। 3 दुना 6, दुई पटक भाग गयो 7लाई। 3 दुना 6 अर्थात् 7बाट 6 घटाउँदा 1 भयो। 1 5तिर जाँदा 15 भयो। 3 पञ्चे 15 अर्थात् यक्षको मान 25 आयो। अब हामीलाई प्रश्नले के भनेको छ भने आमाले जगन्नाथलाई कति रुपियाँ दिएकी रहेछन् भनेको छ। त्यसकारण हामीले यहाँ लेखेका छौँ आमाले दिनुभएको रकम। त्यसैले लेखौँ आमाले जगन्नाथलाई दिनुभएको रकम, आमाले जगन्नाथलाई दिनुभएको रकम कति हो भन्दा 2 यक्ष हो। रु 2 यक्ष लेखौँ। आमाले जगन्नाथलाई दिनुभएको रकम रु 2 यक्ष। त्यसकारण रु 2 को 2 इन्टु यक्ष भनेको हामीले 25 निकालेका छौँ, 25 गरौँ। अब रुको रु, अब 2ले 25लाई गुणन गरौँ। 2ले 5लाई 2 पञ्चे 10 को 0 हातमा लाए 1, 2ले 2लाई 2 दुना 4, 4मा 1 जोड्दा 5, रु 50। यो हाम्रो एन्सर हो। आमाले जगन्नाथलाई दिनुभएको रकम 50 रुपियाँ रहेछ। प्रश्न नम्बर 4 मा हामीलाई सन्तोषको जन्मदिनमा उनका दुईजना साथीले एक एक प्याकेट चक्लेट दिएछन्। उनका बाबाले 5वटा चक्लेट थपिदिँदा सन्तोषसँग 35वटा चक्लेट भयो भने एक प्याकेटमा कतिवटा चक्लेट थिए भनेर सोधेको छ। त्यसकारण हामीले यहाँ ध्यान दियौँ, उनको साथीले दुईजना साथीले एक एक प्याकेट चक्लेट दिएछन्। अब एक प्याकेटमा कतिवटा चक्लेट हुन्छन् भन्ने हामीलाई थाहा छैन। त्यसकारण हामी यहाँ लेखौँ एक प्याकेटमा भएको चक्लेटको सङ्ख्या बराबर यक्सवटा। यो हामीले मान्नु पर्ने हो, त्यसकारण मानौ लेखौँ। अब एक प्याकेटमा भएको चकलेटको संख्या हामीले यक्सवटा मान्यौँ। त्यसै गरी अब ध्यान दिनुहोला, हामीले यसलाई समीकरण बनाउने हो। त्यसकारण अब समीकरण अनुसार हामीले बनाउँदै जाउँ। एक प्याकेटमा चकलेटको संख्या यक्सवटा हुने रहेछ भने दुईजना साथीले एक एक प्याकेट दिएका छन् भने एकजनाले दिएको एक प्याकेट अर्थात् यक्सवटा चकलेट र अर्कोले दिएको एक प्याकेट अर्थात् यक्सवटा चकलेट दुईजनाले दिएको चकलेटको संख्या भयो। अब उनको बाबाले 5वटा चकलेट दिनुभएको रहेछ भने 5 पनि जोड्नु पर्यो। 5वटा चकलेट थपिदिँदा सन्तोषसँग 35वटा भयो भन्यो। त्यसकारण यो सबै चकलेटहरू जोड्दा 35 हुने रहेछ, 35। अब ध्यान दिनुहोला, यक्समा यक्स जोड्दा 2 यक्स हुन्छ, प्लस 5 को 5 बराबर 35। अब हामीसँग यहाँ 2 यक्स छ, यहाँ 5 छ। यो 2 यक्समा यो 5 जोड्न सक्दैनौँ किनकि 5मा यक्स छैन। त्यसकारण यो 5लाई हामी 35 तिर ल्याउँछौँ। त्यसैले हामीसँग यहाँ बच्छ 2 यक्स और 2 यक्स बराबर अब 35 तिर 5लाई ल्याउनु पर्यो। 35, 5लाई 35 तिर ल्याउँदा माइनस 5 हुने भयो। अब 2 यक्सको 2 यक्स बराबर 35मा 5 घटाउँ, 35मा 5 घटाउँदा 30 हुन्छ, 30। अब ध्यान दिनुहोस्, यो 2ले 30लाई भाग गर्न जान्छ किनकि 2 र यक्सको बीचमा गुणनको चिन्ह छ। यहाँ यक्स राखौँ, यक्स बराबर यो 30 को 30, 30लाई 2ले भाग गर्न जाने भयो। अब 30लाई 2ले भाग गर्दा 15 पटक भाग जान्छ, अर्थात् यक्सको मान 15 भयो। हामीले निकाल्नु पर्ने एक प्याकेटमा कतिवटा चकलेट थिए भन्ने हो। हामीले एक प्याकेटमा भएको चकलेटको संख्या भनेको यक्सवटा मानेका छौँ। त्यही कुरालाई लेखौँ। एक प्याकेटमा भएका चकलेटहरूको संख्या, एक प्याकेटमा भएको चकलेटहरूको संख्या हामीले यक्सवटा मानेका छौँ। यक्सवटा लेखौँ बराबर। अब यक्स भनेको हामीले 15 निकाल्यौँ, त्यसकारण यक्सको ठाउँमा 15 राख्नु पर्यो। 15वटा अर्थात् एक प्याकेटमा भएका चकलेटहरूको संख्या 15 हुने रहेछ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 5 मा हामीलाई खडोसको एक महिनामा रु 16,500 खर्च हुन्छ र महिनामा रु 12,500 बचत हुन्छ भने आम्दानी कति रहेछ भनेर सोधेको छ। हामीलाई आम्दानी निकाल्नु पर्नेछ, त्यसकारण हामी आम्दानी मान्छौँ। अब समाधानमा खडोसको एक महिनाको आम्दानी, एक महिनाको आम्दानी बराबर रु यक्स मानौ। उनको एक महिनाको आम्दानी भनेको हामीले यक्स रुपियाँ मान्यौँ। अब खडोसको एक महिनाको खर्च दिएको छ, हामी त्यो लेखौँ। खडोसको एक महिनाको खर्च, खडोसको एक महिनाको खर्च हामीलाई रु 16,500 दिएको छ। त्यसै गरी खडोसको एक महिनाको बचत, खडोसको एक महिनाको बचत हामीलाई रु 12,500 दिएको छ, रु 12,500। अब हामी के गर्छौँ भने जम्मा आम्दानीबाट भएको खर्च घटायो भने बचत हुन्छ। त्यसकारण यहाँ हामी लेख्छौँ जम्मा आम्दानी माइनस खर्च बराबर बचत। जम्मा आम्दानी माइनस खर्च बराबर बचत हुन्छ। आम्दानीबाट खर्च भएको घटाएपछि बचत आउँछ। अब जम्मा आम्दानी हामीसँग यक्स छ, यक्स लेखौँ, माइनस खर्च हामीसँग 16,500 छ, 16,500 लेखौँ र बचत हामीसँग 12,500 छ, 12,500 लेखौँ। अब ध्यान दिनुहोला, हामीले मान यक्सको निकाल्ने हो। यक्सको मान निकाल्ने भएकोले यो माइनस 16,500लाई 12,500 तिर ल्याउँछौँ। और यक्स बराबर 12,500, 12,500 तिर यो माइनस 16,500लाई ल्याउँदा माइनस छ भने प्लस हुन्छ, प्लस 16,500। अब यसलाई जोडौँ, यहाँ हामीसँग दुईटा शून्य छ, दुईटा शून्य लेखौँ। अब 5मा यो 5 जोड्दा 10 को शून्य हातमा लाए 1, 6मा 1 जोड्दा 7 भयो, 7मा 2 जोड्दा 9 भयो, 1मा 1 जोड्दा 2 भयो, अर्थात् यक्सको मान 29,000 आयो। हामीलाई निकाल्नु पर्ने आम्दानी हो, त्यसका हामीले यहाँ लेखेका छौँ। खडोसको एक महिनाको आम्दानी यक्स भनेका छौँ, त्यही कुरा लेखौँ। खडोसको एक महिनाको आम्दानी बराबर रु यक्स मानेका थियौँ, रु यक्स लेख्यौँ। अब हामीले यक्सको मान निकालेका छौँ, त्यही मान लेख्छौँ। रु यक्सको मान 29,000 छ भने यक्सको ठाउँमा 29,000 लेखौँ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 6 मा हामीलाई प्रमिलासँग 25 वटा सिसा कलम छन्। केशवले आफूसँग भएको सिसा कलमको एक तिहाई प्रमिलालाई दिँदा अब उनीसँग भनेको प्रमिलासँग 50 वटा सिसा कलम भए भने केशवसँग कतिवटा सिसा कलम रहेछन् भनेर सोधेको छ। अब यसमा हामीले केशवसँग कतिवटा सिसा कलम छन् भन्ने कुरा हामीलाई थाहा छैन, त्यसकारण हामी त्यही कुरा लेख्छौँ। केशवसँग भएको सिसा कलमको संख्या, केशवसँग भएको सिसा कलमको संख्या यक्सवटा मानौ एकछिनको लागि उनीसँग भएको सिसा कलम यक्सवटा हो, जुन हामीलाई निकाल्न भनेको छ। अब हामी यो प्रश्नलाई समीकरण बनाएर हल गर्छौँ। ध्यान दिनुहोला, प्रमिलासँग 25 वटा सिसा कलम छन्। प्रमिलासँग 25 वटा सिसा कलम छन् भने 25 लेखौँ। अब केशवले आफूसँग भएको सिसा कलमको एक तिहाई प्रमिलालाई दियो। प्रमिलालाई दिएपछि प्लस गर्नु पर्यो। कति सिसा कलम दिए भने आफूसँग भएको, आफूसँग अर्थात् केशवसँग भएको यक्सवटा सिसा कलम हो। यक्सवटा सिसा कलमको एक तिहाई दिएका छन् भने इन्टु 1/3 गर्नु पर्यो। यक्सको 1/3। अब यति सिसा कलम दियो भने प्रमिलासँग 50वटा हुन्छन्, अर्थात् 25 प्लस यक्स इन्टु 1/3 जोड्यो भने 50वटा सिसा कलम हुन्छन् भनेको छ। अब हामी के गर्छौँ भने यो 25 प्लस यक्स इन्टु 1/3 मा हामीले यक्सको मान निकाल्ने हो। त्यसरी यो 25लाई 50तिर लैजान्छौँ, 25लाई 50तिर लैजाने। त्यसो भए हामीसँग यहाँ यक्स इन्टु 1/3 बच्छ। 25लाई 50तिर लगिसकेपछि त्यसैले यक्सले 1लाई गुणन गरौँ, यक्स एकाने यक्स। अब अपनमा तल हरमा 3 छ, 3 लेखौँ। अब बराबरको बराबर यो 50तिर 25 ल्याउने, 50 लेखौँ। अब प्लस 25लाई यता ल्याउँदा माइनस 25 हुन्छ, माइनस 25। अब ध्यान दिनुहोला, यक्स अपन 3 को यक्स अपन 3 बराबर 50बाट 25 घटाउँ, 50बाट 25 घटाउँदा 25 हुन्छ। अब यहाँनिर यक्सलाई 3ले भाग गरिरहेछ, यो 3लाई 25 तिर लैजाने हो। 3लाई 25 तिर लैजाँदा यो 3ले 25लाई गुणन गर्न आउँछ। अब हामीसँग यहाँ यक्स मात्रै बच्छ, यक्स बराबर 25लाई 3ले गुणा गर्न आयो। अब 25 र 3 गुणन गरौँ, 25 तिया 75 हुन्छ, अर्थात् यक्सको मान 75 आयो। हामीलाई निकाल्नु पर्ने केशवसँग कतिवटा सिसा कलम रहेछन् भन्ने हो। हामीले केशवसँग भएको सिसा कलमको संख्या मानेका छौँ, त्यही कुरा लेखौँ। केशवसँग भएको सिसा कलमको संख्या कति छ भने यक्सवटा छ, यक्सवटा लेखौँ। अब ध्यान दिनुहोला, हामीसँग यहाँ यक्सको मान हामीले निकालेका छौँ। यक्सको सट्टामा यो 75 लेख्नु पर्यो, 75वटा, अर्थात् केशवसँग 75वटा सिसा कलम रहेछन्। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 7 मा हामीलाई तल दिएका प्रत्येक अवस्थामा समीकरण बनाई यक्सको मान निकाल्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा हामीलाई एउटा रेखाखण्ड 13 सेन्टिमिटर लामो दिएको छ, जसलाई दुई भागमा बाँड्यो, एउटा भाग 100 सेन्टिमिटर र अर्को भाग 4 सेन्टिमिटर छ। यसको समाधानमा हामी 100 सेन्टिमिटर र 4 सेन्टिमिटर जोड्यो भने 13 सेन्टिमिटर हुन्छ। 100 सेन्टिमिटर प्लस 4 सेन्टिमिटर बराबर 13 सेन्टिमिटर हुने भयो। अब हामीले एकाइ लेख्दैनौँ, एकाइ भनेको यो सेन्टिमिटरलाई भनेको हो। अब हामीले यो हल गरिसकेपछि लास्टमा एकाइ लेख्छौँ। अब ध्यान दिनुहोला, यो यक्सको यक्स, अब यो 4 सेन्टिमिटरलाई 13 सेन्टिमिटरतिर लैजाउँ, बराबर 13, यो 13 भयो। अब प्लस 4लाई यता ल्याउँदा अर्थात् 13तिर ल्याउँदा माइनस 4 हुन्छ। देयरफोर यक्स बराबर 13मा 4 घटाउँ, 13मा 4 घटाउँदा 9 हुन्छ। एकाइ हाम्रो सेन्टिमिटर भएकोले सेन्टिमिटर लेखौँ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ख मा हामीलाई 12 सेन्टिमिटर लामो एउटा रेखाखण्ड दिएको छ, जसलाई दुई भागमा बाँड्यो, 7 सेन्टिमिटर र 100 सेन्टिमिटर। अब हामीले 7 सेन्टिमिटर र 100 सेन्टिमिटर जोडेपछि 12 सेन्टिमिटर हुन्छ। समाधानमा हामी 7 सेन्टिमिटर प्लस 100 सेन्टिमिटर बराबर 12 सेन्टिमिटर लेख्छौँ। अहिले हामी तत्काल एकाइ अर्थात् सेन्टिमिटर लेख्दैनौँ, पछि यक्सको मानमा सेन्टिमिटर लेख्नेछौँ। 7 प्लस यो यक्स बराबर जम्मा लम्बाइ 12। हामीले यहाँ मान यक्सको निकाल्ने हो, त्यसकारण यक्सलाई यहीँ राखौँ। अब यो 7लाई 12 तिर लैजाउँ, अर्थात् 12, 7लाई 12 तिर लैजाँदा प्लस 7 छ भने माइनस 7 हुन्छ। अब 12मा 7 घटाउँदा 5 भयो, 5 अर्थात् यक्सको मान 5 आयो। हाम्रो यहाँ एकाइ सेन्टिमिटर छ भने यसको एकाइ पनि सेन्टिमिटर हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 7 को ग मा हामीलाई 100 सेन्टिमिटर लामो एउटा रेखाखण्ड दिएको छ र जसलाई दुई भागमा बाँड्यो, 3 सेन्टिमिटर र 5 सेन्टिमिटर, अर्थात् 3मा 5 जोड्यो भने 100 सेन्टिमिटर हुन्छ भनेको हो। यसको समाधानमा हामी 3 र 5 जोड्छौँ र यक्स लेख्छौँ। 3 प्लस 5, यो 3 यो 5 प्लस गर्यौँ यक्स। अब ध्यान दिनुहोला, यसमा हामीले एकाइ लेखेका छैनौँ, एकाइ हामी पछि लेख्छौँ। 3मा 5 जोड्यो भने 8 बराबर यक्स भयो, अर्थात् यक्सको मान 8 आयो। देयरफोर यक्स बराबर 8, 8 यो सेन्टिमिटरमा भएकोले यो पनि सेन्टिमिटरमा हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर घ मा हामीलाई 20 सेन्टिमिटर लामो एउटा रेखाखण्ड दिएको छ, त्यसमा यसलाई दुई भागमा बाँड्यो, यक्स सेन्टिमिटर र यक्स सेन्टिमिटरमा। त्यसकारण समाधानमा हामी यक्समा यक्स सेन्टिमिटर जोडेर 20 सेन्टिमिटर लेख्छौँ। यक्स प्लस यक्स बराबर 20। अब एक यक्समा एक यक्स जोड्दा दुई यक्स हुन्छ, दुई यक्स बराबर 20। अब हामीले मान यक्सको निकाल्ने हो, त्यसकारण यो दुईलाई हामीले 20 तिर लानु पर्यो। यहाँ गुणनको चिन्ह भएकोले 20लाई दुईले भाग गर्न जान्छ, त्यसकारण यक्स बराबर 20लाई दुईले भाग गर्न पठाउँ। अब ध्यान दिनुहोला, यक्सको यक्स बराबर 20लाई दुईले भाग गर्दा 10 हुन्छ, 10 लेखौँ। यसको एकाइ हामीलाई सेन्टिमिटरमा दिएकोले सेन्टिमिटर हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 7 को ङमा हामीलाई 18 सेन्टिमिटर लामो एउटा रेखाखण्ड दिएको छ, जसलाई दुई भागमा बाँड्यो, एउटा यक्स सेन्टिमिटर र अर्को दुई यक्स सेन्टिमिटर। त्यसैले यक्स सेन्टिमिटरमा दुई यक्स सेन्टिमिटर जोड्यो भने 18 सेन्टिमिटर हुन्छ। यक्समा दुई यक्स जोडौँ, दुई यक्स बराबर 18 हुने भयो। हामी एकाइ पछि एन्सरमा लेख्नेछौँ। एक यक्समा दुई यक्स जोड्दा तीन यक्स भयो, तीन यक्स बराबर 18। हामीले मान यक्सको निकाल्ने हो, त्यसकारण यो 3लाई 18 तिर लैजाउँ। 3 र यक्सको बीचमा गुणनको चिन्ह भएकोले यो 3ले 18लाई भाग गर्न जान्छ। यक्स बराबर 18 अपनमा 3 भयो। देयरफोर यक्स बराबर अब 18लाई 3ले भाग गरौँ, 3 छक्का 18 अर्थात् 6 चोटि भाग जान्छ, 6 लेखौँ। अब एकाइ यसको सेन्टिमिटर छ भने सेन्टिमिटर हुने भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई 24 सेन्टिमिटर लामो एउटा रेखाखण्ड दिएको छ, जसलाई दुई भागमा बाँड्यो, एक भाग 6 सेन्टिमिटर र अर्को भाग 3 एक्स सेन्टिमिटर। समाधानमा हामी अब 6 र 3 एक्स जोड्छौँ, जुन बराबर 24 सँग हुन्छ। 6 प्लस 3 एक्स बराबर 24 भयो। अब ध्यान दिनुहोला, यो 3 एक्स अर्थात् हामीले एक्सको मान निकाल्ने हो, त्यसकारण एक्ससँग 3 छ, त्यसैले 3 एक्स लेखौँ। अब यो 6लाई हामीले 24 तिर लान्छौँ, बराबरको बराबर यो 24 लेखौँ। 6लाई 24 तिर लाँदा प्लस 6 भने माइनस हुन्छ, माइनस 6। 3 एक्सको 3 एक्स गरौँ बराबर 24बाट 6 घटाउँ, 24बाट 6 घटाउँदा 18 हुन्छ। अब हामीले मान एक्सको निकाल्ने भएकोले यो 3लाई पनि यहाँबाट हटाउनु पर्यो। 3 र एक्सको बीचमा गुणनको चिन्ह भएकोले यो 3ले 18लाई भाग गर्न जान्छ। यक्स बराबर 18 अपनमा 3 भयो। देयरफोर यक्स बराबर अब 18लाई 3ले भाग गरौँ, 3 छक्का 18 हुने भयो। अब यक्सको एकाइ सेन्टिमिटर भएकोले सेन्टिमिटर लेखौँ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 7 को 6 मा हामीलाई 36 सेन्टिमिटर लामो एउटा रेखाखण्ड दिएको छ, जसलाई 3 भागमा बाँडेको छ। एउटा भाग 1 सेन्टिमिटर, अर्को भाग 2 एक्स सेन्टिमिटर र अर्को भाग 3 एक्स सेन्टिमिटर दिएको छ। समाधानमा हामी यो एक्स, 2 एक्स र 3 एक्स जोडेर 36 लेख्छौँ। यक्स प्लस 2 एक्स प्लस 3 एक्स बराबर 36। अहिले हामी यिनीहरूको एकाइ अर्थात् सेन्टिमिटर लेखेका छैनौँ, त्यो हामी पछि एन्सरमा लेख्नेछौँ। अब ध्यान दिनुहोला, एक यक्समा 2 यक्स जोड्दा 3 यक्स भयो, 3 यक्समा 3 यक्स जोड्दा 6 यक्स भयो, 6 यक्स बराबर 36।
हामीले मान यक्षको निकाल्ने हो। त्यसैले अब यो 6 ले 36लाई भाग गर्न जान्छ। यक्ष बराबर 36 अपनमा 6, देयरफोर यक्षको यक्ष बराबर यो 36लाई 6 ले भाग गर्नु पर्यो। 36लाई 6 ले भाग गर्दा 6 पटक भाग जान्छ, अर्थात् 6 छका 36, यक्ष बराबर 6 आयो। यसको एकाइ सेन्टिमिटर भएकोले यसको एकाइ सेन्टिमिटर लेखौँ। यो हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।